यतिखेर हाम्रो बेसमा नेपाल प्रहरीका पूर्व डिआइजी सुरक्षा विज्ञ हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर, धन्यवाद धन्यवाद।
होइन, गृहमन्त्री सुदन गुरुङमाथि केही आरोपहरू लागे होइन, उनले चाहिँ राजीनामा दिनुभयो। राजीनामा दिइसके पछाडि पछि एउटा समिति बन्यो अच्युत प्रसाद भण्डारीको नेतृत्वमा, पूर्व न्यायाधीश उच्च अदालतका न्यायाधीशको नेतृत्वमा। हिजो मात्रै मलाई लाग्छ सरकारले त्यो प्रतिवेदन ग्रहण गर्यो। एकातिर सरकारले प्रतिवेदन ग्रहण गर्यो, अर्कोतिर शपथ ग्रहण सुरु भयो। कस्तो लाग्यो?
होइन, सबभन्दा पहिला त के बुझ्यो भनेपछि उहाँ फिर्ता आउनुहुन्छ भने सबले बुझेकै थिए होइन, कसैले थाहा थियो उहाँ अहिले आउनुहुन्छ भन्ने कुरा
धोइपखाली गर्नका लागि समिति बनाएको त्यसो भए चोक्याउनका लागि?
हो। त्यही समिति, किन समितिलाई कसैले विश्वास पनि गरेका छैनन्, कसैले त्यसमाथि विश्वसनीयता पनि कसैको छ जस्तो मलाई चाहिँ लागेन। त्यो जहाँ पनि हामीले हेर्ने भने त्यो कुरा चाहिँ बिस्तारै आउला पनि होइन। र आएपछिको जुन किसिमको उहाँको व्यवहार छ नि, धम्कीपूर्ण, उहाँको प्रेस कन्फरेन्सहरूमा उहाँका आफ्ना एजेन्डाहरू लिएर आउनु भएको छ, त्यसले चाहिँ राम्रो गर्ला जस्तो मलाई लाग्दैन।
होइन, अब उहाँलाई क्लिन चिट दिएको कुरा र त्यस पछाडि चाहिँ उहाँलाई फिर्ता बोलाइएको विषय, सरकारले फेरि गृहमन्त्रीमा नियुक्ति गरेको एउटा प्रसङ्ग सँगसँगै छ। मैले अच्युत प्रसाद भण्डारीजीसँग, समितिका संयोजकसँग पनि केही दिन अगाडि यसै यही कार्यक्रममा कुराकानी पनि गरेको छु होइन। उहाँले दुधको दुध पानीको पानी, हामीले त्यही रिजल्ट ल्याउने हो, यसमा कसैले पनि शङ्का नगर्न आग्रह गर्दछौँ भनेर भन्नुभएको थियो उहाँले होइन केही समय अगाडि। तर उहाँ अब दोहोरिएर त आउनुभयो, फेरि फर्किएर त आउनुभयो। उहाँले एउटा निर्णय गरिदिनु भएको छ अहिले, अब राजदरबार हत्याकाण्डको फाइलहरू अगाडि बढ्छ, म छानबिन गर्छु। तपाईँ त लामो समय नेपालको सुरक्षा क्षेत्रमा काम गर्नुभएको छ, प्रहरीमा काम गर्नुभएको छ होइन, डिआइजी भएर चाहिँ रिटायर हुनुभएको छ। कतिको सम्भव छ यो काण्ड?
दुईटा पाटा हेर्छु कि मैले। एउटा पाटा त के हो भनेपछि दरबार काण्डको तपाईँले कुन उद्देश्यको लागि गर्दै हुनुहुन्छ यो? कसैको कानमा बन्दुक राखेर पड्काउनको लागि हो कि? यदि त्यो भयो भने त्यो चाहिँ ब्लन्डर हुन्छ फेरि, त्यो होइन पोलिटिकल उद्देश्यको लागि गरिन्छ भने त्यो चाहिँ ब्लन्डर हुन्छ। तर अर्कोतिर के छ भनेपछि जनताले जान्न चाहिरहेछन् त्यहाँ भएको के थियो होइन, दरबारभित्र घटना के भएको हो, त्यो तथ्य तथ्य जान्न चाहिरहेछन्। अब यसमा एउटा समस्या के छ, टेक्निकल कुराहरू के पनि छैन। टेक्निकल कुरा भन्यो भने चाहे त्यो घटनास्थलको मुटुका कुराहरू होला, लास मुटुका कुराहरू होला होइन, र अर्को भनेको तपाईँको ब्यालिस्टिक्सका कुराहरू होला, र अर्को भनेको तपाईँको यी पोस्टमर्टम लगायतका टेक्निकल यी कामहरू केही पनि भएका छैन। तर के हो भनेपछि देखि जानी सुने भन्ने हामीहरू भन्छौँ नि, देखि जानी सुनेका कुराहरूलाई एक ठाउँमा लिएर अनुसन्धान गर्ने निकालेर राखिदियो भने त्यसले एउटा पिक्चर चाहिँ क्लियर हुन्छ। अहिले पनि हामी 10 जना भेटौँ न, 10 जना भेट्दाखेरि दरबार हत्याकाण्डको बारेमा 10 जनाको 10 थरीको राय हुन्छ कि सत्य तथ्य जान्न खोजिरहेको छ।
हो,
यदि त्यो उद्देश्यलाई गर्ने भने ठिकै हो होइन, तर यदि त्यसको कुनै पोलिटिकल उद्देश्य छ भने त्यो चाहिँ ब्याकफायर हुन्छ फेरि।
होइन, जस्तो अनुसन्धान गर्ने कुरा पनि फोरेन्सिक जाँचहरूदेखि लिएर होइन, मुचुल्काहरूदेखि लिएर विभिन्न तथ्य प्रमाणहरू पनि आवश्यक पर्लान्। तर मलाई लाग्छ हिजो त्यो हत्याकाण्ड पछाडि चाहिँ यी कुनै पनि कुराहरू कामहरू भएका छैनन्। अहिले त त्यो संरचना नै परिवर्तन भइसकेको एउटा स्थिति छ। कसै व्यक्तिलाई कसैले भनेको भरमा, शङ्काको भरमा, कसैलाई आरोपका भरमा मात्रै चाहिँ अनुसन्धान सफल हुन्छ कि हुँदैन? अनुभवले के भन्छ तपाईँको?
अब कति इतिहासका कुरा चाहिँ इतिहासमै रहन दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई है। फेरि एउटा कति कुराहरू, एउटा के हो तपाईँले फ्याक्ट फाइन्डिङ भन्ने एउटा कुरा भयो होइन, फ्याक्ट चाहिँ जनताको लागि जनताको अगाडि ल्याएर राखिदिने। अब तपाईँले थाहा होला जोन एफ केनेडीको हत्या भयो अमेरिकामा, हत्याहरू त थाहा भयो नि त, तर अहिलेसम्म जनता कन्फ्युज छन् त्यो बारेमा, र जनताले सत्य तथ्य जान्न चाहिरहेका छन् उनीहरूले के।
हो, जोन एफ केनेडी हो।
र यहाँ पनि के हो भनेपछि तपाईँले त्यहाँभित्र भएको के हो, कोहीले एउटा कथा भन्छ, कोहीले अर्को कथा भन्छ। यहाँ समस्या चाहिँ के भइदियो भने अहिले सोसियल मिडियाले गर्दा थरी थरीका विज्ञहरू आएर आफै देखेको भनेर पनि कुरा गर्न थालेपछि त्यसले धेरै कन्फ्युजन क्रिएट गरेको छ कि सत्य तथ्य नभए तापनि, प्रमाणहरू नभए तापनि तपाईँले स्टोरी टेलिङको हिसाबले देखेका जानेका बुझेका जुन कुराहरू छन् नि, त्यसले एउटा स्टोरी चाहिँ बिल्ड गर्ने र राखिदिने हो।
हो
त्यो काम चाहिँ प्रहरीसँग गराउनुपर्छ है फेरि।
हो।
त्यो समिति बनाएर आयोग बनाएर तपाईँ गर्नुहुन्छ भने त्यसले फेरि काम दिँदैन। त्यसले फेरि
होइन, अब निर्मला हत्याकाण्डदेखि लिएर धेरै काण्डहरू छन्, जीवी राईहरू होइन फरार भएका धेरै काण्डहरू छन्, नक्कली भुटानी शरणार्थीदेखि लिएर अनेक काण्डहरू पनि नेपालमा छन्। तर यो दरबार हत्याकाण्डको छानबिन गर्छु भन्नुका पछाडि चाहिँ यसको मकसद केही फरक हुन सक्छ?
पोलिटिकल उद्देश्य जस्तो लागिरहेछ मलाई। यिनीहरूले कसैको कानमा बन्दुक राखेर पड्काउन खोज्छ जस्तो लागिरहेछ मलाई
कसको काँधमा राख्ने बन्दुक चाहिँ?
होइन। त्यो बेलाका यो पोलिटिकल नेतृत्व भएका मान्छेहरू त्यो बेलाका खास गरी पोलिटिकल जस्तै नेतृत्व भएका व्यक्तिहरूमाथि हो कि अब सेनाका उनीहरूमाथि बन्दुक पड्काउन खोजेको हो कि होइन, खास उद्देश्य हो जस्तो लाग्छ मलाई, त्यो अरू के पनि हो जस्तो लाग्दैन मलाई त।
होइन, अब नेपालको अवस्थामा गृहमन्त्रीमा पुनर्बहाली भइसकेपछि सुरक्षा दस्ताको विषयमा कुरा गरौँ। नेपालको सुरक्षा दस्ता जुन ढङ्गले चाहिँ काम गर्न खोजिरहेको छ होइन, जेनजी विद्रोह पछाडिको जुन एउटा माहौल देखियो, जुन एउटा दृश्य देखियो, अहिलेको अवस्थामा देश सुरक्षित छ, हामी हरेक क्षेत्रबाट चाहिँ सुरक्षित अनुभूति गरिरहेका छौँ। सुरक्षाको स्थिति चाहिँ कस्तो छ, प्रत्याभूति गर्न पाएका छन् जनताले?
होइन, नेपाल सुरक्षित छ। एउटा कुरा प्रश्न हामी के बुझ्यौँ भनेपछि नेपाल पूर्ण रूपमा सुरक्षित छ होइन। र योभन्दा पहिला हामीले भनेको के हो भनेपछि राजनीतिकहरूकोले राजनीतिको लागि राजनीति गरे, आफ्नो स्वार्थको लागि राजनीति गरे, र त्यसले गर्दा के हो भनेपछि जुन फङ्सन हुनुपर्ने त्यसमा काहीँ न काहीँ समस्या मात्रै आएको हो, त्यति मात्रै हो समस्या होइन। राजनीतिकरण बढी भयो नि, त्यति मात्रै हो। र अहिलेको अवस्था साँच्चै तपाईँ भन्नुहुन्छ भनेपछि कन्फ्युज, एकदमै कन्फ्युज छैन सबै जनता कन्फ्युज छन्, के हुन्छ के हुँदै गइरहेछ। किनकि मन्त्रीको हरेक मन्त्रीको काम कार्यमा, गृहमन्त्री मात्रै भन्दैन म, हरेक मन्त्रीको काम कार्यमा प्रश्न उठेका छन् होइन। र अर्को के छ भने उहाँहरूले गरेका जो निर्णयहरू चाहिँ लहरी निर्णयहरू जस्ता लाग्न थाल्यो कि अब आएर, जुन कि मेच्योर छैनन्, मेच्योरिटी देखिन त्यो निर्णयहरूमा। र अब यदि तपाईँले मेच्योर निर्णयहरू गर्नुहुन्न, मेच्योरिटी देखिन्न भनेपछि त्यसले चाहिँ समस्या लिएर आउँछ कि। किनकि अर्थमन्त्रीको कुराहरू, अर्थमन्त्रीको तपाईँ हेर्नुहोस्, अर्थशास्त्रीदेखि लिएर सबले विरोध गरिरहेका छन् उहाँको, जुन स्टाइलमा उहाँले काम गर्दै हुनुहुन्छ। गृहमन्त्रीको त्यही छ, त्योपछि अरू मन्त्रीहरूको पनि कुरा गर्नु होला, प्रधानमन्त्रीको तपाईँ थाहै छ, त्यो उहाँले गर्दा पुरा संसदै बन्द भएको छ अहिले होइन।
हो,
चाहे भित्र राष्ट्रमा होला या तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू पनि बडा यो अजीब टाइपको देखिरहेको छ अहिलेको अवस्था जस्तो लाग्छ मलाई त।
होइन, अहिले त अब सरकारले चाहिँ सुशासन दिने, जनताहरूलाई चाहिँ होइन डेलिभरी दिने, सबै समस्याहरूलाई चाहिँ व्यवस्थापन गर्ने, अब सम्पत्ति शुद्धिकरणदेखि लिएर विभिन्न मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ छानबिनको डन्डा चलाउने। अहिले त तपाईँले देखिरहनु भएको छ नि त, धेरै बिचौलियाहरू पक्राउ परेका छन्, ठुला घरानाको खोल ओढेर चाहिँ होइन अब अकुत रूपमा सम्पत्ति कमाउनेदेखि लिएर चाहिँ बिमा वित्तीयमा चाहिँ आफ्नो एक छत्र राज जमाउनेहरू चाहिँ कानुनी कटघरामा उभिएका छन्। ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जान नदिन चाहिँ यसलाई उसको उकास्नुपर्ने पनि जिम्मेवारी छ, जवाबदेहिता छ। यो त्यो बाटोमा छैन सरकार आज?
त्यो बाटोमा जानुपर्ने हो। तर अहिले पनि तपाईँ जानुहोस्, तपाईँले लाइसेन्स जुन रूपमा पाउनुपर्ने पाउनुहुन्छ। र तपाईँ अहिले यातायातमा जानुहोस्, जसरी तपाईँले दलाललाई नसमाते तपाईँले गाडी आफ्नो नाममा गर्न सक्नुहुन्न। हिजो अस्तिको कुरा मात्रै हो, अहिले पनि त्यही अवस्था छ, अहिले पनि त्यही अवस्था छ।
अहिले पनि
किनकि यो मैले एक हप्ता पहिला कुरा गर्दैछु म तपाईँलाई, म भन्न चाहन्न कसले गरेको, म भन्न चाहन्न, मेरो आफन्तको कुरा हो त्यो, दिक्क भएर आएको मान्छे हो कि। यो करिब करिब सर्भिस डेलिभरीका अफिसहरूमा धेरै परिवर्तन आएको छैन। खालि सोसियल मिडियामा हल्ला गरिदिएर मात्रै पनि हुँदैन कि, हल्ला गरेर हुँदैन। तपाईँ प्र्याक्टिकली आफै जानुहोस्, तपाईँ लाइसेन्स पाउनु भएको छ, रिन्यू गर्न दिनुभएको पाउनु भएको छैन होला।
छैन नि।
लगायतका मैले जुन कुरा गरेँ नि, यो जिल्ला प्रशासनमा जानु त्यही हालत छ होइन। किनकि डाक्टर केसीले पनि हिजो भनेको कुराहरू मैले हेरिरहेको थिएँ। छ समस्या हो कि तपाईँले रियल सहीमा काम गर्ने हो कि खालि यो सोसियल मिडियामा एक किसिमको वाइ मात्रै क्रिएट गर्ने हो होइन। केही दिन तपाईँ झुकाउन सक्नुहोला, तर अहिले के देख्यो भने तपाईँ सोसियल मिडियामा मात्रै तपाईँले वाइब चाहिँ क्रिएट गरे जस्तो देखियो कि। मैले फेरि यो नकारात्मक हिसाबले भनेको होइन, यो रियालिटी हो। यो रियालिटी त बुझ्नु पऱ्यो नि त, यो रियालिटी त बुझ्नु पऱ्यो नि त, यो रियालिटी बुझ्यो
भनेपछि अल्गोरिदममा चाहिँ जताततै एकदम सफा भइसकेको छ, वास्तविकतामा भएको छैन त्यसो भए।
होइन, छैन, देखिन्न। यो ग्राउन्ड रियालिटी फरक छ क्या, ग्राउन्ड रियालिटी फरक छ। सोसियल मिडियाको एउटा हल्ला र ग्राउन्ड रियालिटी इन्टायरली फरक छ होइन। फेरि यो सरकारले राम्रो काम गरोस्, पढे लेखेका मान्छेहरू आउनु भएको छ, त्यो पनि भनाइ हो हामीहरूको होइन। तर के भयो भनेपछि जुन किसिमले सरकार चल्नुपर्ने हो, जुन किसिमले यी मन्त्रालयहरू चल्नुपर्ने हो, त्यहाँ चाहिँ कहीँ न कहीँ समस्या छ, त्यो मेच्योरिटी देखिरहेको छैन है, त्यो चाहिँ बुझ्नुपर्छ।
तर सरकारले त सुशासनको निकै ठुलो नाराहरू अगाडि सारेको छ, बजेट ल्याएको छ, बजेटमा पनि होइन भोल्युम चाहिँ बढेको छ। अब बजेटलाई कार्यान्वयन गर्ने खालका चुनौतीहरू, महत्त्वाकांक्षाहरू, नवप्रवर्तनदेखि लिएर प्रविधि मैत्री, डिजिटलाइजेसन भनेको छ हरेक क्षेत्रमा। त्यो देख्नु भएको छैन, सम्भव छैन यो अहिले।
त्यो चाहिँ हेर्दै जाउँ न, हेर्दै जाउँ, हेर्दै जाउँ होइन। त्यो राम्रो होस् भन्छु म, राम्रो होस्। 100 दिन पनि पर्ख्यौँ हामीहरू, 100 दिनसम्म त पर्खिन जरुरी पनि छ होइन, जरुरी छ। र 100 दिनले पनि अगाडि सरकारले कसरी काम गरिरहेको छ त्यसले पनि प्रश्न गर्ला नि त।
होइन, अब अस्ति सर्वदलीय बैठकमा चाहिँ प्रधानमन्त्री बन्न आह्वान गरिएछ यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नै होइन। तपाईँ 100 दिन त पर्खिनुहोस् न, तपाईँ 100 दिन त पर्खिनुहोस् न भन्नुभएको रहेछ क्या उहाँ विपक्षी दलका नेताहरूलाई होइन। कतै राजनीतिमा फेरि एउटा ट्विस्ट आउने होइन हेमन्त सर?
त्यो भन्न सकिन्न, किनकि एउटा हामी प्रश्न, मैले त तपाईँसँग धेरैचोटि भनिसकेँ, मैले जमाना लेखेँ छु यो सरकार बन्न साथ पनि होइन, र इलेक्सनभन्दा पहिला पनि मैले धेरैचोटि भनेको थिएँ कुराहरू। यो पार्टी गरिब छ, रविजीले गर्दा यो पार्टी एक ठाउँ मात्रै देखिरहेको छ कि, र हामीले हेर्ने भने यो पार्टी तिनवटा फ्र्याक्सन क्लियरली देखिन्छ, र त्योदेखि बाहेक भित्रभित्र थुप्रै गुट उपगुटहरू छन्। अब चुनाव यिनीहरूको भइरहेको छ पार्टीको, त्यसले कुन रूपमा सङ्गठित गर्छ भोलिको दिन देखाउला त्यसले होइन। यो त प्रश्न देखिरहेको छ नि त। प्रधान अब पार्टीको सभापति भारत भ्रमणमा जानुहुन्छ, गभर्मेन्ट ओनरसिप लिन्न, उनले के बोल्छन् त्यसको ओनरसिप लिँदैन भने कहीँ न कहीँ रिफ्ट त छ नि त, रिफ्ट छ। र जुन विपक्षी दलहरू भए, संसदमा भएका जुन दलहरू भए, उनीहरूले प्रधानमन्त्रीको व्यवहार होला या प्रधानमन्त्रीको काम कार्यहरू होला, उसले गर्दा सन्तुष्ट त देखेन नि त, जुन किसिमले हुनुपर्ने सन्तुष्ट देखेन। त्यसैले गर्दा के हो भनेपछि यो विपक्षी दलहरूको आवाज त्यसले गर्दा होला जस्तो लाग्छ मलाई।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।